तिम्रै कट्टु रातो देख्दा गयो सातो, कहाँ खोलेर हिँडिथ्यौ। तिम्रै कट्टु रातो देख्दा गयो सातो, कहाँ खोलेर हिँडिथ्यौ। न त पैसा चिन्नी कट्टु नलाई लखर लखर हिँड्ने, कुन पसलमा किनिथ्यौ बाबा, कुन पसलमा किनिथ्यौ। ए तिम्रै कटु हेर लिएर हातमा क्यारी निदाउ आज म रात। कति स्याउसी ओठ स्याउकेराको बोट आँगनीको छेउ मुनि। ए कति स्याउसी ओठ स्याउकेराको बोट आँगनीको छेउ मुनि। माछो कति ठुलो खोज्दै हिँड्छ दुलो, ख्वासै छिर्यो ल्याउ मुनि बाबा, ख्वासै छिर्यो ल्याउ मुनि। ए जान्छु आज तिम्रो त्यो गाला सुन्नार, भेट्न आछु स्याउकेरा झुन्नार।
नेपाली लोकदोहोरी क्षेत्रमा बेला बेलामा सुन्नै र हेर्नै नसकिने गीत भिडियो सार्वजनिक हुन्छन्, तर नेपाल लोकदोहोरी प्रतिष्ठान किन मौन? आम जनसमुदायबाट आवाज नउठेसम्म, दबाव नपरेसम्म किन तत्काल स्वयं संस्थाले कारवाही गरिहाल्न सक्दैन? यो हप्ता युट्युबमा हेर्नै र सुन्नै नसकिने लाइभ दोहोरी सार्वजनिक भयो, जसको शब्द परिवार त के एक्लै बसेर पनि सुन्न नसकिने छन्। अघिल्लो हप्ता लोकदोहोरी गायिका ज्योति मगरको गुल्मी महोत्सवको अपाच्य गतिविधिको कन्ट्रोभर्सी आयो, तर लोकदोहोरी प्रतिष्ठान टुइक्क केही बोल्न सकेको छैन।
म आज साह्रै लज्जित छु। म दोहोरी गीतको सर्जक पनि हुँ भनेर भन्न आज लाज लागेको छ। त्यति मात्र होइन, म राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको सचिव हुँ भन्न पनि लाज लागेको छ। एउटा यस्तो छाडा दोहोरी आएछ, प्रकाश अधिकारी भन्ने एकजना गायकले, म गायिकाको नाम पनि सबै भन्दिनँ, एकजना महिला गायिकालाई सँगै राखेर लाइभ दोहोरी गाएछन्। त्यो पनि महिलाको भित्री वस्त्र देखाएर उनले दोहोरी गाएछन्। अनि त्यो वस्त्रको बारेमा यति नराम्रो, सुन्न नसकिने, हेर्न नसकिने बयान गरिएका छन्। त्यति मात्र होइन, उनले घाँटीमा एकदमै अश्लीलता हुने गरी, दोहोरीमा कि अश्लीलतै हुने गरी केरा र स्याउ झुन्ड्याएका छन्। र त्यो दोहोरीको शब्द शब्द सुन्नुहोस्, हे भगवान, त्यो हुन सुन्न लागेको छैन। र भिडियोमा सिधै लेखेका छन्, 20 वर्ष नपुगेकाले यो दोहोरी नहेरिदिनुहोस्। के भनेको त्यो भनेको? म मेरो संस्था राष्ट्रिय लोक सञ्चारकर्मी नेपाललाई आजै भन्छु, यो गीतको म पनि सचिव रहेको कारणले यो गीतको विषयमा संस्थाको अध्यक्षज्यू, सम्पूर्ण टिमलाई र म पनि त्यसमा संलग्न भएको हुनाले के के गर्नुपर्छ, कुन कुन निकायमा गएर भन्नुपर्छ, यो गीतलाई बन्द मात्र होइन, यी कलाकारहरू जसले गाएको छन् यो दोहोरी, जसले यो दोहोरी गाएको छन्, यी कलाकारहरूलाई डाँडा कटाउनुपर्छ। यो क्षेत्रमा उनका आमा बुवा पनि होलान् दोहोरी हेर्ने, यी क्षेत्रमा उनका आमा बुवा पनि होलान्। म आजसम्म यसरी कसैप्रति पनि आक्रोश भएर बोलेको छैन। गत वर्ष पनि यस्ता छाडा गीतहरू नआएका होइनन्, हामी गएर साइबरमा प्रहरीसम्म पुगेका हौँ, तर सहेका थियौँ। यो त यति लाज मर्दो गीत आएको छ नि, कोही कसैले त्यो भिडियो पनि नहेरिदिनुहोस्। म नाम पनि भन्दिनँ, कुन युट्युबमा छ पनि भन्दिनँ, केही पनि भन्दिनँ। र 24-48 घन्टाभित्र म अहिले भैरवा छु, बाध्यात्मक रूपमा म कुनै कार्यक्रमको तयारीका लागि तयारी भइरहेको छु, सुटिङ गरिरहेको छु। यदि म आज काठमाडौँ थिएँ भने साँच्चै म एक्लै गएर साइबरमा यी कलाकार विरुद्ध मुद्दा हाल्थेँ र समाजलाई उच्छृङ्खलतातर्फ लाने यी कलाकारहरूलाई थुन्न आग्रह गर्थेँ, प्रहरीलाई थुन्न आग्रह गर्थेँ। कि आग्रह मात्रै होइन, म आफै किटानी जाहेर दिन्थेँ यदि प्रहरीले यस विषयमा छानबिन गर्छ भने। र मैले प्रहरीलाई उक्त भिडियो पठाइसकेको छु। प्रहरी टिमले, साइबर टिमले यस विषयमा अध्ययन गरेर जानकारी दिन्छु भन्नुभएको छ। किनकि त्यो गीत तपाईँले पनि नहेर्नुहोस्, मैले पनि हेर्दिनँ र मेरो परिवारसम्म त्यो गीत नपुगोस्, तपाईँको परिवारसम्म त कहिले नपुगोस्। एउटा महिलाको भित्री वस्त्रको मात्र कुरा छैन, त्यहाँ गाइएका शब्द शब्द एउटा नारीमाथि अपमान छ। त्यहाँ गीतमा एउटा पुरुषले नारीलाई कतिसम्म अपमान गरेको छ, यतिसम्म घृणित छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल आज दोहोरी प्रतिष्ठानकी महिला अध्यक्ष हुनुहुन्छ रीता थापा, उहाँले यति धेरै गर्नुभएको छ। यसपटक दिदी तपाईँले फेरि कष्ट गर्नुपर्ने अवस्था आएको छ। बिन्ती, एकपटक तपाईँको हातमा दोहोरी कसरी जोगाउने भनेर समय आएको छ, सोच्नुहोला। लाइभ दोहोरीमा यसरी दोहोरी गाउनेहरूलाई तपाईँले त्यसै नछाड्नुहोला।
त्यति मात्र होइन, अन्य लाइभ दोहोरी प्रतियोगिता गर्ने संस्थाहरू कुन कुन छ सबैले यस विषयमा क्लियर भएर सोच्नु होला। मेरो पारो तातेको छ यो दोहोरी सुनेर, कि पारो के दिमाग तातेको छ। तपाईँहरूको ध्यान तुरुन्तै जाओस्, संस्था जति पनि सङ्घ संस्था छ तुरुन्तै यस विषयमा ध्यान जाओस्।
गायक प्रकाश अधिकारीको युट्युबबाट सार्वजनिक केही दिन अगाडिका दोहोरीप्रति राष्ट्रिय लोकसञ्चार नेपालले एक विज्ञप्ति जारी गरेको छ। लोककला, संस्कृति र दोहोरी गीतको क्षेत्रमा पछिल्लो समय अश्लीलता र विकृति बढेको भन्दै गम्भीर आपत्ति भएको जनाएको छ। संस्थाका अध्यक्ष चन्द्रमणि गौतमको अध्यक्षतामा बसेको आकस्मिक बैठकले सामाजिक मर्यादामा खलल पुर्याउने कलाकार र सामग्रीमाथि कारवाही गर्न सरकारसँग माग गरेको छ। सोमबार सम्पन्न बैठकले विशेष गरी डिजिटल माध्यम र मेला महोत्सवहरूमा प्रदर्शन गरिने प्रस्तुतिले नेपाली लोक संस्कृतिको मौलिकता र गरिमालाई धमिल्याएको निष्कर्ष निकालेको छ। विवादित कलाकार र प्रस्तुतिमाथि कठोर कदम चाल्न माग गर्दै संस्थाले हालैका केही घटनाहरूलाई उल्लेख गर्दै सम्बन्धित पक्षमाथि छानबिनको माग गरेको छ। प्रकाश अधिकारीको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको दोहोरीमा प्रकाश अधिकारी र कोपिला छिनालले प्रयोग गरेका शब्द, हावभाव र प्रस्तुतिले दोहोरीको मर्म र सभ्यतालाई आघात पुर्याएको संस्थाले ठहर गरेको छ। उक्त सामग्री केवल सस्तो लोकप्रियता र आम्दानीका लागि निर्माण गरिएको लोकसञ्चारकर्मी नेपालले उल्लेख गरेको छ।
कलाकारले देखाउने कला हो, चर्ती कला होइन। हिजो राति करिब हामीले 9 बजीतिरै मैले एउटा भिडियो बनाएँ। एउटा गायकले, अझ एउटा गायिका, दुईटै गायक गायिकाले यस्तो छाडा गीत गाए कि जुन गीतले यस्तो नकारात्मकता समाजका लागि ल्यायो, त्यो विरुद्धमा हामीले समाचार बनायौँ। अझ मैले त्यसको विरुद्धमा खबरदारी गरेँ। त्यसको 24 घन्टा बित्न नपाउँदै, बिहान उज्यालो हुन नपाउँदै गीत अहिले युट्युबबाट हटिसकेको छ। गायक स्वयंले आफूले गल्ती गरेको महसुस गरेका छन्। गीतमा एउटा महिलाको भित्री वस्त्र देखाएर त्यो चर्ती कला देखाउन खोजेको थिए। स्वयं गायक आफैले आफ्नो गल्ती महसुस गरेर गीत मात्र हटाएनन्। हामीले गीत हटाएर मात्र हुँदैन, कारवाही हुनुपर्छ भनेर माग गरेका छौँ। मेरो हिजो पनि थियो, आज पनि छ र राष्ट्रिय लोकसंचारका नेपालले उक्त माग गरेर उक्त दोहोरी गाउने, लाइभ दोहोरी गाउने गायक विरुद्ध पत्र तयार पारेर विज्ञप्ति निकालिसकेको छ भने सँगै त्योभन्दा अगाडि गुल्मी समाज, गुल्मीमा एउटा कार्यक्रम भएको थियो, लोकदोहोरी प्रतिष्ठानले गरेको कार्यक्रम हुनसक्छ। लोकदोहोरी गायिका ज्योति मगरजीले गाएको गीतको विषयमा पनि संस्थाले विज्ञप्ति निकालेको छ र उहाँले गाएको गीत भन्दा पनि उहाँले गरेको त्यो हरकतको विषयमा कारवाहीको माग गरेको छ र सँगै रिया खड्काको विषयमा पनि संस्थाले कारवाहीको माग गरेको छ। अहिले एउटा पत्र आएको छ र आशा गरौँ सम्बन्धित व्यक्तिहरूमाथि कारवाही होस् भन्ने आशा गरौँ, किनभने हिजोको आज दोहोरी हटाउन तयार भइसकेका छन् कलाकारले। कलाकारले दोहोरी हटाएर हुन्न, हाम्रो माग कलाकारले दोहोरी हटाएर हुन्न, कलाकारमाथि कारवाही हुनु पर्यो भन्ने हो। त्यो हाम्रो निरन्तरको माग हो।
त्यसैगरी लोकसञ्चारकर्मी नेपालले गुल्मीको महोत्सवमा गायिका ज्योति मगरले स्टेज प्रस्तुतिका क्रममा देखाएको गतिविधिलाई सामाजिक मर्यादा विपरीत र घोर आपत्तिजनक भएको जनाएको छ। त्यस्तै एक धार्मिक स्थलमा मोडल रिया खड्काले गरेको असभ्य नृत्यले धार्मिक र सांस्कृतिक आस्थामा चोट पुर्याएको भन्दै संस्थाले आपत्ति जनाएको छ। राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले यी गतिविधिहरूमा संलग्न कलाकारहरूलाई प्रचलित कानून बमोजिम कारवाही गर्न जोरदार माग गरेको छ। संस्थाले यस पत्रको बोधार्थ गृह मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र साइबर ब्युरोमा समेत पठाएको छ। संस्थाका सचिव कमल सरगमद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सम्पूर्ण लोक तथा दोहोरी कलाकार, सर्जक र प्रस्तोताहरूलाई आफ्ना सिर्जनाप्रति जिम्मेवार बन्न र सामाजिक मर्यादाको मान सम्मान गर्दै सुसंस्कृत सामग्री मात्र सार्वजनिक गर्न हार्दिक आग्रह गर्दछौँ।
ए भगवान, ती प्रकाश अधिकारी चाहिँ कस्ता गायक हुन् भने के उनले ती 2 महिना अगाडि नै त्योभन्दा बढी छाडा गीत पनि गाएर छन्। एउटा भिडियो डिलिट गरेँ, त्यसपछि मैले प्रकाशजीलाई धेरैपटक फोन गरेँ, साथीहरू नझुकिनु होला, प्रकाश अधिकारी भन्ने चाहिँ अर्को प्रकाश अधिकारी हो स्याङ्जाको, तपाईँहरूले चाहिँ पश्चिमको प्रकाश अधिकारी त्यो जो हाम्रो प्यारो भाइ जसले भारी बोकेर आउनुभएका भनेर आउनुभएको थियो, चर्चामा आउनुभएको उहाँ होइन, अर्को भाइरल होइन, फेरि अर्को पनि त्यस्तै दोहोरी रहेछ प्रकाश अधिकारीको। मैले आज दिनभरि यति धेरै कल गरेँ, त्यो दोहोरी पनि उहाँले हटाउनुपर्छ भनेर, हटाउन मात्र होइन, म अब सम्भवतः भोलि काठमाडौँ जान्छु नै। यो विषयमा अझ गम्भीर रूपमा राष्ट्रिय लोकसञ्चार नेपालले त आफ्नो ध्यानाकर्षण पत्र तयार पारिसकेको छ, सम्बन्धित निकायमा पनि पत्र बुझाइसकेको छ। प्रहरी, साइबर ब्युरोदेखि लिएर सम्बन्धित निकाय भनिसके, गृह मन्त्रालयसम्म पत्र तयार पारेर राष्ट्रिय लोकसञ्चार नेपाल अगाडि बढिसकेको छ। र दोस्रो गीत पनि, यो गीत पनि हटेन भने हामी त कुरिरहेको छौँ, रिजल्ट कुरिरहेको छौँ, किनकि सम्बन्धित टिमलाई, उहाँलाई प्रकाशजीको मेरो फोन नउठिसकेको छ, उहाँको टिमलाई पनि फोन गरेको छु। गीत सङ्गीत कस्तो खालको गीत सङ्गीत रेकर्ड गर्ने, त्यहाँ जोडिएका एक एक गायिकालाई पनि, कोपिला मैले दिदी भनेर सम्बोधन गर्ने दिदी हुनुहुन्छ, उहाँलाई पनि मेरो अनुरोध छ, दिदी तपाईँले कस्तो गीत गाउनुभयो, तपाईँ त्यति सभ्य गायिका, त्यति मिठो आवाज भएकी गायिकालाई किन यस्तो अवस्था सिर्जना भयो, म अचम्म परेको छु। पछिको दोहोरी त झन् यति हेर्न लायक नभएको कि सुन्न लायक नभएको कि कुरै छोडिदिनुहोस्, मतलब लाजै भयो त्यो हिजो आएको। अस्तिको पनि त्यस्तै रहेछ। हेर्नुहोस् त, भैँसी कहाँ गएर चर्न रागो के के, ए भगवान्, कस्तो नोनसेन्स माइन्ड भएको गीत सङ्गीत त्यसरी बिगार्नेहरूलाई दोहोरी कलाकारहरूले पनि बहिष्कार गर्नु पर्यो कि कतै नि कि उनलाई दोहोरी साथमा पनि राख्नु भएन, यताउता यो रेकर्डिङ स्टुडियोहरूमा पनि पठाउनु भएन, त्यसपछि बल्ल सुधिन्छन्। म एकदमै सम्मान गर्ने व्यक्ति हो प्रकाश अधिकारी। मेरो अफिसमा आएर उहाँले धेरै पटक समाचार पनि बनाउनु भएको छ। तर उहाँले गाएको यो गीत भोलि बिहानसम्म जसरी मैले अघिल्लो गीत डिलिट भएको हेरेको थिएँ नि, यो गीतको पनि भ्युवर्स त्यसै गरी गएको छ। भोलि बिहान उज्यालो हुँदासम्म डिलिट भएन भने हामी सम्बन्धित ठाउँमा जान्छौँ नै। यो कसैका लागि यो धावा होइन, मलाई साँच्चैकै लोकगीतप्रति मलाई यति माया छ, किनकि मैले कुनै समय सिर्जना गरेर यो क्षेत्रमा प्रवेश गरेको हुँ। म पत्रकार सञ्चारकर्मी हुनुभन्दा अगाडि म कलाकारितामा प्रवेश गरेर भलै सफल हुन सकिनँ होला, 200 भन्दा बढी गीत लेखेर असफल भए पश्चात मैले पत्रकारिता रोजेको होइन, त्यसको निरन्तरता दिन नसकेको आफ्नो ठाउँमा छँदैछ। मैले पत्रकारिता र कलाकारिता दुवै अगाडि लान नसकेपछि कलाकारितालाई बिट मारेर पत्रकारिता रोजेको हुँ। तर मलाई साँच्चै माया छ गीत सङ्गीतप्रति, किनकि मैले सिर्जना गर्दा अर्कोलाई कहिले असर परेन भनेर म गर्वको साथ भन्न सक्छु नि। तर तपाईँले सिर्जना गर्दा तपाईँको सिर्जनाले हर नेपालीलाई असर पर्छ भने यो गीत तुरन्त डिलिट हुनुपर्छ कुनै हालतमा, र तपाईँ कारबाहीको भागीदार हुन तयार हुनुहोस्, किनकि अब तपाईँले गरेको सिर्जना, तपाईँले गाएको दोहोरीले समाजलाई कति असर पारेको छ त्यो सोच्नुहोला।
महिलाको भित्री वस्त्रको विषयमा एउटा दोहोरी आयो, दोहोरी गाउने कलाकारहरू सच्चिनुपर्छ भनेर मैले गैराती भिडियो बनाएँ र आज बिहानै संस्थाले 7:45 राष्ट्रिय लोकसञ्चार नेपालले चाहिँ आकस्मिक बैठक बोलाएर आकस्मिक बैठकबाट महत्त्वपूर्ण निर्णय भएको छ। यो बीचमा सम्बन्धित कलाकारसम्म हामीले फोन गर्ने प्रयास पनि गऱ्यौँ र अहिले उक्त गीत युट्युबबाट डिलिट भएको छ। जुन दोहोरी यति अश्लील दोहोरी थियो अहिले युट्युबबाट डिलिट भएको छ र संस्थाले यस विषयमा गम्भीर रूपमा चाहिँ प्रश्न पनि उठाएको छ र सम्बन्धित कलाकारलाई कारबाहीको माग गर्दै विभिन्न सङ्घ संस्था जो कलाकारहरूसँग जोडिएका सङ्घ संस्थादेखि लिएर साइबर ब्युरो र गृह मन्त्रालयदेखि संस्कृति पर्यटन मन्त्रालयसम्मलाई पत्राचार गर्ने निर्णय पनि गरेको छ। संस्थाको अध्यक्ष चन्द्रमणि गौतम लगायतका टिमले उक्त निर्णय गरिसके पश्चात हामी भर्खर यो बैठक सकेर चाहिँ यो भिडियो तयार पार्दैछौँ। सम्बन्धित कलाकारले हाम्रो फोन उठाएका छैनन्, तर सम्बन्धित कलाकारसँग जोडिएका व्यक्तिहरूसँग हामीले सम्पर्क गरे पश्चात उक्त गीत डिलिट चाहिँ भएको छ। तुरुन्तै डिलिट गर्न हामीले अनुरोध गरेका थियौँ, डिलिट भएको छ, गीत डिलिट भयो। तर भनिहाल्यो, कलाकारले नैतिक रूपमा माफी माग्नुपर्छ, नैतिक रूपमा उनलाई कानुनी रूपमा के के सजाय हुन्छ त्यो सजाय हुनुपर्छ भन्ने हाम्रो माग छ। सोही अनुसार हामीले माग गरेका छौँ। र अर्को कुरा जोडिहाल्नु दर्शकवृन्द, यो यस्तो खालको घटना आइरहँदाखेरि हामी मौन भनी बसेका छैनौँ र लोकसञ्चार नेपालले यसलाई अलिकति गम्भीर रूपमा पनि हेरेको छ, गम्भीर रूपमा हेर्नेछ र अझै यो विषय जटिलताभित्र केन्द्रित भएको हुनाले अन्य व्यक्तिहरूलाई पनि अहिले जुन रूपमा गुल्मी महोत्सवमा गायिका ज्योति मगरको प्रस्तुतिको विषयमा पनि आज बैठकमा केही निर्णय भएको छ, त्यस पनि त्यो पत्रमा सम्भवतः ध्यानाकर्षण पत्र हाम्रो आउँदैछ, गम्भीर ध्यानाकर्षण पत्र त्यहाँ जोडिनेछ। रिया खड्काले एउटा पलनचोक मन्दिरमा गरेको प्रस्तुतिको विषयमा पनि गम्भीर ध्यानाकर्षण पत्रमा आउनेछ। आजै बसेको बैठकले गरेको निर्णयहरू पाउनुहुनेछ। र तपाईँहरूलाई जानकारी, प्रकाश अधिकारी भनिसकेको छ, कतिपयले अर्को प्रकाश अधिकारी भाइ जो चाहिँ दोहोरी गाएर पहिला चाहिँ गलैँचा बेच्ने भाइ हुनुहुन्थ्यो, पछि दोहोरीमा आउनुभएका भाइलाई कतिले एट्याक गरेर पर्सनली मेसेज गर्नुभएको रहेछ, उहाँ होइन अन्य प्रकाश अधिकारी हो र त्यसमा नझुकिन अनुरोध पनि गर्छौँ। र सम्बन्धित कलाकारले यस विषयमा, सम्बन्धित कलाकारले फेरि पनि भनिहालेँ, सम्बन्धित कलाकारले यस विषयमा सार्वजनिक रूपमा माफी माग्नुपर्ने हाम्रो माग छ। त्यो नभएसम्म हामी यस विषयलाई गम्भीर रूपमा लिनेछौँ र जसले दोहोरी गाउनुभयो, यति समाजलाई यति भ्रमित पार्ने गरी दोहोरी गाउनुभयो, यस विषयमा हामी मौन बस्ने छैनौँ।